सम्पूर्णमा नमस्कार। हाम्रो चाहिँ अब यो चन्द्रोदय उच्च माविको टिमले चाहिँ यो बनाउन सफल भएका छौँ। हामीले चाहिँ यसमा चाहिँ ग्लोबल वार्मिङको बारेमा देखाउन खोजेका छौँ विशेष गरेर। अनि सुरुमा चाहिँ अब यसको कजहरू के के गर्यो भने ग्लोबल वार्मिङ हुन्छ, अनि त्यसले ग्लोबल वार्मिङले हामीलाई कस्तो इफेक्ट गर्छ, वर्ल्डलाई कस्तो इफेक्ट गर्छ, अनि त्यसलाई मिटिगेट गर्नको लागि चाहिँ हामीले ग्रुप डिस्कसन गरेका छौँ। अनि त्यसपछि ग्रुप डिस्कसन पछि चाहिँ सबै मान्छेहरूमा अवेरनेस आइसकेपछि चाहिँ त्यसको रिजल्ट हामीले यहाँ देखाउन खोजेका छौँ।
यो ग्लोबल वार्मिङको विषयलाई चाहिँ लिएर यहाँ प्रदर्शनी गर्न खोजिरहेका छौँ। यसमा चाहिँ हामीले बेकारबाट आविष्कार अनि गणित विषय, विज्ञान विषय अनि हाम्रो विद्यालयमा पढाइ हुने हामीले कृषि विषय अनि नेपालीको भाषा साहित्यहरूको कविताहरू समेत यहाँ चाहिँ प्रस्तुति गर्न लाग्दैछौँ। सबैभन्दा पहिलो सेक्सनमा चाहिँ हामीले के के गल्ती गर्यो भने चाहिँ ग्लोबल वार्मिङ हुन्छ त भन्ने कुरा छ। सबैभन्दा पहिला चाहिँ यहाँ इन्डस्ट्रियल एरियाहरू, इट्टा भट्टीहरू छ। यहाँबाट चाहिँ कार्बन डाइअक्साइड अनि सल्फर डाइअक्साइड जस्ता विभिन्न हानिकारक ग्यासहरू चाहिँ निस्किरहेको हुन्छ अनि यसले चाहिँ ग्लोबल वार्मिङ बढाउँछ भने अनि उता फोसिल फ्युलबाट चल्ने गाडीहरू पनि चलिरहेको छ, यसले पनि कार्बन डाइअक्साइडहरू एकदमै बढी निकाल्छ। यहाँ फोसिल फ्युलहरू पनि उत्खनन भइरहेको छ। अनि अर्को भनेको चाहिँ यहाँ वनमा डढेलो लगाइरहेको छ, यसको कारणले चाहिँ कार्बन मोनोक्साइड जस्ता ग्यासहरू चाहिँ निस्किरहेको हुन्छ। अनि त्यस पछाडि अर्को भनेको यसले चाहिँ कार्बन डाइअक्साइड एब्जर्ब गर्नुपर्ने जुन जङ्गल छ त्यसलाई डढेलो लगाइसकेपछि चाहिँ कार्बन डाइअक्साइड एब्जर्ब हुँदैन अनि अक्सिजन पनि प्रोडक्सन हुँदैन। अनि त्यस पछाडि यहाँनिर रुखहरू पनि काटिरहेको छ होइन, रुख काटेपछि पनि अक्सिजनहरू रिलिज हुने भएन। अनि अर्को भनेको चाहिँ यहाँ ट्र्याक्टरले जोतिरहेको छ, ट्र्याक्टरले जोतिराख्दाखेरि चाहिँ यहाँबाट पनि कार्बन डाइअक्साइड जस्तो ग्यासहरू निस्किरहेको छ है। अनि त्यस पछाडि अर्को भनेको चाहिँ अब हाम्रो एग्रिकल्चरमा चाहिँ जुन विभिन्न हानिकारक पेस्टिसाइडहरू युज गरिरहेको छ त्यसले चाहिँ जुन अब PPE personal protection equipment use नगर्दा चाहिँ पेस्टिसाइड युज गर्ने व्यक्तिलाई पनि असर गर्छ अनि जुन जसले कन्ज्युम गर्छ उसलाई पनि यसले इफेक्ट गर्ने भयो। अनि अर्को भनेको चाहिँ यसले सोइलको फर्टिलिटी पनि घटाउँछ। अनि हाम्रो एसियन कन्ट्रीहरूमा चाहिँ अब धान खेती धेरै हुन्छ, धानको जराले चाहिँ मिथेन ग्यासहरू चाहिँ बढी उत्पादन गर्छ अनि यसले पनि ग्लोबल वार्मिङ चाहिँ एकदमै धेरै बढाइरहेको हुन्छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ घरहरू पनि यति धेरै फोहोरहरू छ है। अनि त्यस पछाडि अर्को मेन कुरा भनेको चाहिँ हाम्रो जुन ओभर ग्रेजिङ गर्छौँ यसबाट पनि जुन गाईले चाहिँ गाई वस्तुहरूले चाहिँ जुन यो घाँसहरूलाई डाइजेस्ट गर्दै गर्दाखेरि अनि जहाँ डङहरू निस्किन्छ त्यसले पनि मिथेन ग्यासहरू चाहिँ निकाल्छ अनि त्यो मिथेन ग्यासले चाहिँ एकदमै ग्लोबल वार्मिङ बढाइरहेको हुन्छ। अनि अब यो ग्लोबल वार्मिङ बढ्दै गर्दा अब यसले के चाहिँ असर गर्छ भन्ने कुरा चाहिँ हामीले अर्को सेक्सनमा राखेका छौँ। अनि हामीले चाहिँ यो सबै सेक्सनहरूको चाहिँ एक एउटा छुट्टै कविताहरू पनि बनाएका छौँ नेपाली भाषा साहित्यलाई समेट्नको लागि। तपाईँहरू सुन्न चाहनुहुन्छ भने त्यो पनि हामी वाचन गर्न सक्छौँ। सबैभन्दा पहिला चाहिँ हाम्रो पार्ट 1 को छ। हामीले चाहिँ यसलाई विकास टपिक दिएका छौँ किनकि यहाँ विकास भइराख्दाखेरि इन्डस्ट्रीहरूको विकास भइराख्दाखेरि चाहिँ जुन भइरहेको छ त्यसलाई हामी समेट्न खोजेका छौँ। प्रकृतिको आदिम मानव समयको दर्के झरीसँगै दर्कियो, झर्यो अनि बग्यो सलल समयका पदचापसँगै। पाषाण युग, जङ्गली युग, कृषि युग हुँदै निरन्तर आइपुग्यो औद्योगिक युगसम्म। सलबलायो मस्तिष्क, बग्यो चेतनाको नदी अनि गर्यो विकासका नव नव परिवर्तन। हिजो ढुङ्गा, गुलेली, झिर, लट्ठी, बाँड बोकेर शिकार गर्ने शिकारी मान्छे उद्योग, कल कारखाना, भवन, महल, सडक, पुल, टावर हुँदै ताक्न थाल्यो आकाश। सपना देख्यो चन्द्रमामा पाइला टेक्ने, पाइला मात्रै होइन बस्ती बसाउने। होड चल्यो वैज्ञानिक चमत्कार, नव परिवर्तन, अध्ययन, अनुसन्धान, खोज, अन्वेषण, विज्ञान र प्रविधिको। र त पुग्यो सफलताको आधार बिन्दुमा, चरम उत्कर्षमा, विश्व सञ्जालमा बोकेर हत्केलामा सम्भावनाका नौला आयाम। सायद विकास, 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 यही हो विकास, यही हो विकास। अनि अब हाम्रो अर्को सेक्सनमा चाहिँ जुन ग्लोबल वार्मिङ बढेपछि यसले के के इफेक्ट गर्छ भन्ने कुराहरू चाहिँ रहेको छ। सबैभन्दा पहिला चाहिँ डिफोरेस्टेसन भइसकेपछि चाहिँ रुखहरू सबै विनाश हुन्छ, जङ्गलहरू सबै विनाश हुन्छ, यसमा रहेका प्राणीहरूको पनि मृत्यु हुन्छ। यसले गर्दा चाहिँ बायोडाइभर्सिटीमा चाहिँ निकै असर परिरहेको हुन्छ। अनि पोल्युसनको कारणले र युज भएको विभिन्न पेस्टिसाइडहरू, हार्मफुल पेस्टिसाइडको कारणले चाहिँ सोइलमा चाहिँ डेजर्टिफिकेसन हुने, सोइलको फर्टिलिटी घट्ने, बन्जर हुने यस्तो समस्याहरू पनि देखिरहेको हुन्छ। अनि अर्को भनेको पोल्युसनको कारणले र त्यो जुन पेस्टिसाइड युज गरेको खानेकुराहरू चाहिँ खाएर मान्छेहरूको स्वास्थ्य पनि एकदमै बिग्रिरहेको हुन्छ। अनि हस्पिटलमा चाहिँ मान्छेहरूको प्याक हुने, हस्पिटलमा ठाउँ नपुग्ने यस्तो पनि समस्याहरू हुनसक्छ भने अक्सिजन, रुख काट्दा अक्सिजनहरू प्रड्युस भएन र त्यसको कारणले चाहिँ यो चाहिँ हाम्रो फ्युचर नै हो है। अनि मान्छेहरू चाहिँ अक्सिजन सिलिन्डर बोकेर नै हिँड्न पर्ने अवस्था पनि हाम्रो फ्युचरमा आउन सक्छ। अनि यही सँगै चाहिँ अब जुन ग्लोबल वार्मिङले टेम्परेचर एकदमै इन्क्रिज गर्छ त्यसको कारणले चाहिँ हिमालको हिउँहरू सबै पग्लिने, ग्लेसियरहरू ब्रस्ट हुने अनि त्यसरी हिमाल चाहिँ कालो पत्थरमा परिवर्तन हुने भइरहेको छ। यसको कारण चाहिँ श्रीलङ्का, मालदिप्स, जापान जस्ता चाहिँ जुन समुद्रको बिचमा रहेका टापु देशहरूको चाहिँ एकदमै बाढीको कारणले उनीहरूको अस्तित्व नै मेट्ने खतरा पनि हुनसक्छ। अनि अब यो विभिन्न समस्याहरूलाई लिएर पनि हाम्रो अर्को कविता छ विनाश। सभ्यताको उषाकालसँगै तङ्ग्रिएको विकासले झल्यास बिउजियाएको विगत, विनाशको विषादले त्रासित वर्तमान, विकासका अग्ला सपना, कल्पना अनि सम्भावनाले निम्त्याएको अनगिन्ती समस्या र चुनौतीहरू, निभेको अस्तित्व, नामेट जैविक अस्मिता, उफ उराट उजाड रिक्त तिक्त परिवेश, सायद प्रतिफल यसैको हो। जहाँ देखेका थियौँ विकासको सपना, समृद्धिको सपना, विशाल उद्योग, कारखाना, भवन, महल, अनेक मानव निर्मित संरचना, सुखको स्वर्ग, आनन्दको संसार, तर आज प्रतिफल जताततै हाहाकार। न हावा, न पानी, न स्वच्छ वातावरण, न त मानसिक शान्ति, न भौतिक सुख, मात्र पश्चाताप अनि आत्मालोचनाको रापमा पिल्सिएर जलेर खरानी भइरहेछ मान्छे। अल्पवृष्टि अनि अतिवृष्टि, अनावृष्टिसँगै ग्लोबल वार्मिङको धुवामा रमिते बनेको छ मान्छे। सायद विकास खोज्दा निम्त्याएको विनाश, सखा विनाश, सत्यानाश, सबै सत्यानाश। अब यसपछि हाम्रो अर्को सेक्सनमा चाहिँ समुदायका विभिन्न जाति, धर्म, क्षेत्रका मान्छेहरू चाहिँ एकै ठाउँमा बसेर यो ग्लोबल वार्मिङ कसरी बढिरहेको छ र यसको न्यूनीकरण चाहिँ कसरी गर्ने भन्ने विषयमा चाहिँ यहाँ छलफल गरिरहनु भएको छ। हिमालको मानिसहरूको समस्या चाहिँ के छ भने हिमालमा चिसो हुनुपर्ने ठाउँमा एकदमै तापक्रम बढिरहेको छ। यसो कारणले चाहिँ हिमालको हिउँहरू पग्लिने, ग्लेसियरहरू ब्रस्ट हुने अनि त्यस पछाडि हिमाल चाहिँ कालो पत्थरमा परिवर्तन हुने समस्याहरू देखिरहेको छ। पहाडमा बाढी आउने अनि पहिरो जाने अनि रुखहरू विनाश भएको कारणले अक्सिजनको कमी हुने अनि गर्मी अत्याधिक बढ्ने यस्तो समस्याहरू देखिरहेको छ भने तराईमा जहाँ धेरै उत्पादन हुनुपर्थ्यो, कृषि उत्पादन धेरै हुनुपर्थ्यो, त्यस्तो ठाउँमा पनि टेम्परेचर इन्क्रिज भएर अनि पेस्टिसाइडहरूको युज गरेर चाहिँ सबै अनि भुच्छेको कारणले पनि सबै विनाश भइसकेको छ र माटोको उर्वर क्षमताहरू पनि सबै घटेको छ। हिमालमा हिउँ पग्लिँदा फेरि अनि तराईको जुन होचो भागहरूमा चाहिँ बाढी आउने समस्याहरू, यसले जनधनको क्षति गर्ने समस्याहरू पनि भइरहेको कुरा चाहिँ यहाँ सबै मानिसहरूले आफ्नो कुरा राखेका छन् र यसलाई समाधान गर्ने उपायहरू पनि उहाँहरूले खोज्नु भएको छ। यसको पनि कविता रहेको छ। सुन न सुन हे दिदी बहिनी दाजुभाइ सुन न, सखापै भयो बर्बादै भयो समस्या गुन न, पृथ्वी जल्यो तापक्रम बढ्यो सास फेर्नै गाह्रो भो, हावा र पानी दुर्गन्धित भयो बाँच्न नै साह्रो भो, के गर्ने होला लौ आज हामी सल्लाह गरौँ न, उजाड वन जलेको मन शीतलता छरौँ न, नगर्नु कर्म हामीले गर्यौँ पृथ्वी बिगार्यौँ, यो सारा सृष्टि जोगाउनलाई अगाडि सरौँ न, स्वच्छ होस् हावा कञ्चन पानी हरियो भए वन, सुन्दर सृष्टि हाँस्नेछ हजुर चङ्गा झै भई मन, बिन्ती छ अब सबैले जोगाउँ सृष्टिको मुहार, प्रदूषण हटाउँ हरियाली बढाउँ यही छ हाम्रो सार, प्रदूषण हटाउँ हरियाली बढाउँ यही छ हाम्रो सार। अब चाहिँ यहाँबाट जुन कुराहरू उहाँले उठाउनु भएको छ र उहाँहरूले जुन निष्कर्ष निकाल्नु भएको छ त्यो अनुसार चाहिँ उहाँहरूले यस्तो वातावरणको चाहिँ सिर्जना गर्नुभएको छ, जहाँ चाहिँ विनाश भएको वन जङ्गललाई फेरि बोट बिरुवाहरू रोपेर यस्तो सुन्दर बनाउनु भएको छ। यहाँ भएको जैविक विविधताहरू पनि अब जोगिने क्रममा छ र जहाँ पानीको अभाव हुन्छ त्यहाँ थोपे सिँचाइ गरेर यस्तो किसिमले थोपे सिँचाइ गरेर बोट बिरुवाको जरामा चाहिँ थोपा थोपा गरेर पानी चुहाएर कम पानीमा पनि खेती गर्न सकिन्छ। र अर्को भनेको चाहिँ हामीले जुन फोसिल फ्युलहरूको युज गरिरहेका थियौँ, जसको कारणले कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइडहरू जस्ता विभिन्न विषालु ग्यासहरू चाहिँ धेरै उत्पादन भइरहेको थियो। यसलाई हामीले हटाउनको लागि पनि हामीले सोलर प्यानलबाट सोलर इनर्जी अनि त्यस पछाडि वाइन्ड मिल अनि हाइड्रो इलेक्ट्रिसिटीहरू पनि युज गरेका छौँ र हामीले चाहिँ इभी गाडीहरू पनि बनाएका छौँ। अब पहिला उराट भएको वन जङ्गललाई चाहिँ फेरि पुनः जागृत गराउनको लागि बायोडाइभर्सिटी फेरि फिर्ता ल्याउनको लागि चाहिँ हामीले यहाँ वृक्षारोपणहरू पनि गरेका छौँ। र घरबाट निस्किने जुन फोहोरहरू हुन्छ त्यसलाई दुई भागमा डिभाइड गरेर एउटा कुहिने र अर्को नकुहिने। कुहिने फोहोरबाट चाहिँ हामीले कम्पोस्ट मल बनाउन सक्छौँ जुन यहाँ छ, र झोलमल पनि बनाउन सक्छौँ। झोलमलबाट चाहिँ हामीले तितो टर्रो कुराहरू, पिरो कुराहरूलाई चाहिँ हामीले गाई बस्तुको पिसाबमा चाहिँ घोलेर अनि जुन पेस्टिसाइडहरूले असर गर्थ्यो त्यो पेस्टिसाइडको सट्टामा किराहरू मार्नको लागि चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ। र यसले चाहिँ कुनै पनि मानवहरूलाई अथवा कुनै पनि सोइललाई अनि इन्भाइरोमेन्टलाई चाहिँ यसले केही असर पनि गर्दैन। र अनि जुन ट्र्याक्टरले जोतिराख्दाखेरि चाहिँ कार्बन डाइअक्साइडहरू एकदमै धेरै उत्पादन भइरहेको थियो, त्यसलाई चाहिँ हामीले जिरो टिलेज खनजोत नगरिकन गडेउला पालेर हामीले गडेउला पाल्छौँ। गडेउला पालेर हामीले यदि त्यो गडेउलालाई चाहिँ बारीमा छोडिदियौँ भने यसले चाहिँ माटोलाई नरम बनाउँछ होइन, माटोलाई तलमाथि गरेर चाहिँ माटोलाई खुकुलो बनाउने काम गर्छ। र यसले चाहिँ जुन ट्र्याक्टरबाट हुने कार्बन डाइअक्साइड जस्तो ग्यासहरूको चाहिँ रिलिज गर्न पनि यसले रोक्छ। अनि त्यस पछाडि जुन हाम्रो यो नकुहिने फोहोरहरू चाहिँ हामीले यहाँ जम्मा गरेका छौँ, त्योबाट चाहिँ हामीले बेकारबाट आविष्कार भनेर विभिन्न सामग्रीहरू पनि बनाएका छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो यो सेक्सनको कविता छ, त्यो म सुनाउन चाहन्छु। हाम्रो जीवनको विकास गतिलो साकार पारौँ भनी, रोजौँ सृष्टि हराभरा जगतको बन्नु छ हामी धनी। रोपौँ वृक्ष कुसुम जडीबुटीहरू सुन्दर बगैँचा सरी, पानी स्वच्छ पवित्र वायु बहने सुगन्ध मिठो छरी। आऊ आज गरौँ मिली सबजना एउटा प्रतिज्ञा बरु, यो सृष्टि सबको थलो मधुरीमा सिँगार यसैको गरौँ। हाम्रो पावन यो भूमि अब कहीँ दागै नलागिदिए, सारा मानवले श्रृङ्गार यसको गर्ने प्रतिज्ञा लिए। हाम्रो चेतनाको प्रभाव बलियो राखेर संसारमा, सारा रा परताप हर्नु छ अहो रक्षा गरी सारमा। हावा पानी तथा जमिन सबको अस्तित्व बुझ्ने गरी, आजै गर्नु छ कल्प कल्प सबले सौन्दर्य स्वर्गै सरी। आजै गर्नु छ कल्प कल्प सबले सौन्दर्य स्वर्गै सरी। र अब हाम्रो यो पछिको सेक्सनमा चाहिँ हामीले जुन नकुहिने फोहोरहरूलाई चाहिँ जम्मा गरेका थियौँ, त्योबाट चाहिँ हामीले विभिन्न किसिमका सजावटका सामानहरू जस्तै सजावट गर्ने फुलहरू बनाउनु भएको छ। र यस्तो यो जुन हामीले यो फ्याक्ट्री जस्तो देखाउन खोजिरहेका छौँ, यो चाहिँ इलेक्ट्रिसिटीबाट चल्छ, यसले कुनै धुवाँ धुलो असरहरू गर्दैन। र यहाँ चाहिँ हामीले बेकार सामानहरू प्रयोग गरेर यस्ता कपहरू अनि त्यस्तै हामीले एकदमै सजावटको सामानहरू चाहिँ बनाएर अनि त्यस पछाडि यहाँ भएको प्रदूषणहरूलाई पनि हटाउन हामीले सक्छौँ। अनि त्यस पछाडि हामीले चाहिँ अब जुन गोबरहरू थियो जसले मिथेन ग्यास धेरै निकाल्थ्यो, त्यसलाई चाहिँ हामीले यदि गोबर ग्यास बनायो भने चाहिँ हामीलाई फोसिल फ्युलहरू पनि युज गर्नु पर्दैन र गोबर ग्यासको चाहिँ हामीले प्रयोग गर्दाखेरि वातावरणमा त्यस्तो असर पनि पर्दैन। मेरो नाम चाहिँ राजीव भट्ट, म श्री चन्द्रोदय सेकेन्डरी स्कुल विशालटारमा पढ्छु, 9 कक्षामा बाली विज्ञान विषयमा पढ्छु म। हाम्रो चाहिँ रितिका दाहाल दिदी हुनुहुन्छ, अनि त्यस्तै गरी आदिक्ष शाह बहिनी हुनुहुन्छ, त्यस्तै गरी रितिका त्रिपाठी, म राजीव भट्ट भएँ, अनि रक्षक श्रेष्ठ, अनि त्यस्तै गरी फहिम मिया, अभिषेक श्रेष्ठ, अनि सुजल रिजाल, रोशन सुनार उहाँको नाम, अनि त्यसपछि उहाँको चाहिँ शिव प्रजा र उहाँको चाहिँ निरुता राणा मगर।